गर्नुपर्दा उहाँको जन्म इलाममा भयो। उहाँले झापाको दुर्गापुर स्थित भृकुटी माविमा प्रारम्भिक शिक्षा सक्नुभयो र उहाँले त्रिभुवन युनिभर्सिटीबाट एन्थोमोलोजीमा एमएससी गर्नुभयो। त्यसपछि उहाँ अमेरिका आउनुभयो। नेपालमा छँदा एमएससी सकिसकेपछि उहाँले नेपाल सरकारको कर्मचारी भएर केही वर्ष काम गर्नुभयो र अमेरिका आएर पिएचडी सँगसँगै उहाँले अहिले हालसालै चाहिँ University of California Division of Agriculture and Natural रिसोर्सेसमा काम गर्दै हुनुहुन्छ र उहाँले आफ्नो पिएचडी भर्जिनिया स्थित भर्जिनिया टेक युनिभर्सिटीबाट पिएचडी गर्नुभएको। आउनुहोस्, स्वागत गरौँ। उहाँ कहाँ थियौँ हामी बाल्यकालको कसरी बिताउनु भयो हजुरले झापामा बाल्यकाल?
ए, बाल्यकालको कुरा गर्दा मलाई कस्तो लाग्छ भने अब हाम्रो पालामा, हाम्रो जेनेरेसनको हामी जसरी जेनरली नेपालमा गाउँको इन्भाइरोमेन्टमा बाल्यकाल बित्यो, मेरो पनि त्यस्तै बित्यो जस्तो लाग्छ। खासै त्यस्तो युनिक त थिएन, तर त्यस्तै गाउँ हाम्रो मेरो बुवा चाहिँ टिचर हो, म चाहिँ धेरै जसो हुर्केको झापामा। अनि तर टिचर चाहिँ बुवा चाहिँ इलाममा हुनुहुन्थ्यो, अनि बुवा चाहिँ उतै बस्ने, अनि 3-4 महिना यस्तै यस्तैमा आउनुहुन्थ्यो। अनि आमाले अनि हाम्रो ठुलो परिवार फेरि हामी 6जना दाजुभाइ दिदीबहिनी अल टुगेदर, त्यो सबै आमाले धान्नु हुन्थ्यो in general day to day. तर खेतीको बेला अरू बेलामा बुवा आउने, मान्छेहरू ल्याउने लाउने गरेर अनि हामी सबै भएर खेतीहरू यताउता गरिन्थ्यो होइन। अनि त्यही हो साधारण। अब म जन्मेको चाहिँ इलाम हो, इलामको महमाई भन्ने गाविस त्यतिखेरको, त्यहाँ जन्मेको हो। तर म 6 वर्षको हुँदाखेरि झापा झरेको र मैले 1 कक्षादेखि चाहिँ झापा, तपाईँले भन्नुभयो भृकुटी मावि भनेर, म 1 कक्षादेखि 10 कक्षासम्म एसएलसीसम्म भृकुटी माविमै पढे हो। अब त्यहाँबाट घर सुरुमा म 1 र 2 मा पढ्दा चाहिँ हाम्रो घरको ठ्याक्कै अगाडिपट्टि थियो भृकुटी माविको ठ्याक्कै, त्यो चाहिँ टिफिनमा इभन ब्रेकमा पनि घर आउनु पाइन्थ्यो। त्यसपछि 3 कक्षादेखि चाहिँ हामी टाढा सर्यौँ, अलिकति खेती हुने, धानसान फल्ने अलि राम्रो ठाउँमा, दुर्गापुर जुन ठाउँमा हाम्रो स्कुल थियो त्यहाँ चाहिँ अब त्यो चाहिँ बजार भयो, एक खाले बजार जस्तो, धान खासै राम्रो फल्दैन। अनि त्यहाँ सब बेचबाच गरेर अनि त्यसपछि दुर्गापुरभन्दा अलि माथि आधा घन्टा जस्तो माथि धान मजाले फल्ने जङ्गलको छेउमा त्यस्तो ठाउँमा गइयो। अनि 3 कक्षादेखि चाहिँ म त्यहाँबाट स्कुलसम्म कम्युट गर्ने लगभग लाग्थ्यो आधा घन्टा 45 मिनट जस्तो वान वे हिँडेर किताब सिताब बोकेर जाने।
झापाको इन्भाइरोमेन्ट चाहिँ म झापामा बसेको छु दाइ, लगभग झापाको दमकमा चाहिँ लगभग 3 महिना 4 महिना जति बसेको छु होइन। त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको त्यो हावापानी चाहिँ काठमाडौँमा भन्दा पनि अझ धेरै पश्चिमा शैलीको मान्छेहरू एकदम स्ट्रेट फरवर्ड होइन, कुरा गर्नलाई, बोल्नलाई, खान लाउनदेखि लिएर हरेक कुरामा चाहिँ एकदम मान्छेहरूको त्यो चहल पहल नै त्यो पूर्वदेखि पश्चिमसम्म हेऱ्यो भने काठमाडौँभरि अलि त्यो मिक्स म्याक्स कम्युनिटी भएर अलिक फरक छ होइन। तर झापामा चाहिँ अलरेडी चाहिँ तिनीहरू स्ट्रेट फरवर्ड के त्यस्तो खालको कम्युनिटी आजभन्दा लगभग कति भनौँ 2014तिरको कुरा, हजुर त त्योभन्दा धेरै पहिलाको कुरा भयो होइन।
अलरेडी पहिला
त्यसपछि नेपाल झापा चाहिँ कतिपल्ट जानुभयो? नेपाल जाँदाखेरि त अब त्यहाँबाट बसाइसरेपछि चाहिँ
ए त्यो अब हाम्रो चाहिँ यस्तो भयो झापा, त्यो मैले भन्दै थिएँ जुन चाहिँ हामी अलिक टाढा बस्थ्यौँ सिटीबाट होइन, खेतीसेती भन्ने ठाउँ, त्यहाँ हामी धेरै लामो समय बस्यौँ। त्यसपछि अहिले चाहिँ हाम्रो अब बुवा आमा भाइहरू दाईहरू त्यहाँबाट त्यो ठाउँ चाहिँ कम्प्लिटली हामी बेचिसक्यौँ, छैन त्यहाँ जग्गा। अनि अहिले चाहिँ बिर्तामोडमा बस्नुहुन्छ। त्यो पनि बस्न थालेको धेरै भएको छैन, म यहाँ अमेरिका आइकन नै उहाँहरू सर्नु भएको हो। अनि त्यही भएर जे होस् झापाको अब त्यो सुरुङ्गा गाविस पर्थ्यो हाम्रो, दुर्गापुर सिटी भए पनि सुरुङ्गा गाविस पर्थ्यो, सुरुङ्गा बिर्तामोड त्यही वरिपरि नै हो हाम्रो बसाइ। तर मेरो बसाइ भनेको चाहिँ पुरै झापा बसेको भनेको त्यो एसएलसीसम्म हो। अब
10 वर्ष भनौँ न, 10-12 वर्ष।
त्यही झापा एसएलसीसम्म। अब जे होस् एसएलसी सकेर 16 वर्षमा सकिन्थ्यो क्यारे एसएलसी होइन, त्यस्तै त्यस्तै बेलामा त्यहाँबाट निस्केर हिँड्यो। त्यसपछि चाहिँ मैले भन्नुपर्दा अब एक महिना पुरै झापा बसेको छैन होला म त्यसपछि, एक महिना पुरै लेन्थमा के
त्यसपछि ए त्यसपछि त्यहाँ एसएलसी सकेर सिधै काठमाडौँ आउनुभयो हजुर चाहिँ?
होइन। म एसएलसी सक्यो, त्यसपछि हामी चाहिँ त्यहीँ सुरुङ्गातिरकै अलिअलि साथीभाइहरू भनेको एसएलसीसँगै पास गर्ने साथीहरू सबै मिलेर साइन्स पढ्न जाने। त्यतिखेर त अब साइन्स नपढी हुन्थेन नि त, अब फर्स्ट डिभिजन ल्याएको मान्छे स्कुलमा होइन। अनि हाम्रो स्कुल त्यही पनि अब एकदमै भर्खर भर्खर एसएलसी सुरु दिन सुरु गरेको थियो त्यतिखेर, दोस्रो तेस्रो ब्याचतिर हामी हो जस्तो लाग्छ मलाई। अनि धेरै पास पनि भएको थिएनन्, अनि पास भइयो, त्यही पनि फर्स्ट डिभिजनमा पास भएको। त्यसपछि त साइन्स पढ्ने भन्ने भयो। आफ्नो इन्ट्रेस्ट त अब त्यतिखेर त्यति धेरै त्यस्तो भन्ने थिएन, तैपनि अब साइन्स चाहिँ पढ्नुपर्छ, ठिकै छ। अब ठिकै थियो के अरे, म्याथ साइन्सहरू सबै राम्रै थियो होइन, साइन्स पढ्नलाई एलिजिबल नै थियो भनौँ न। अनि त्यसपछि हामी विराटनगरको महेन्द्र मोरङ बहुमुखी क्याम्पस, सरकारी क्याम्पसमा चाहिँ साइन्स पढ्ने भने 4-5 जना साथीहरू सबै मिलेर अपार्टमेन्टहरू पनि सँगसँगै खोज्ने, त्यहीँ पकाउने खाने, अनि त्यसरी साइन्स पढ्ने भनेर 4-5 थरीको साथीहरू भनेको पहिले नै चिनजान भएको साथीहरू होइन। त्यो साथीहरू चाहिँ कस्तो भने अब फ्यामिलीहरू कतैबाट अथवा आफ्नो टिचर र अर्को टिचरको छोराछोरी यस्तै यस्तै त्यस्तो खालको के गरेर अनि हामी विराटनगर चाहिँ बस्यौँ। अनि त्यो म चाहिँ त्यहाँ विराटनगर 6-7 महिना बसेँ होला। अनि विराटनगर बसेर अनि त्यसपछि चाहिँ 5-6 महिना साइन्स पढिराखेको थियो। अनि त्यसपछि म चाहिँ चितवन रामपुर पढ्न आउनलाई, रामपुर भनेको अब अहिले त धेरै कलेजहरू छन् एग्रिकल्चरको, त्यतिखेर जम्मा एउटा मात्रै कलेज हो एग्रिकल्चर पढ्ने नेपालभरिमा होइन। अनि त्यो रामपुर भनेको चितवनको रामपुर भन्ने ठाउँ हो, रामपुर क्याम्पसै भनेर चिन्छन् मान्छेहरूले। त्यो चाहिँ कस्तो भने अब नेपालमा इन्स्टिच्युटहरू धेरै छन्, institute of medical, institute of engineering, त्यो चाहिँ हाम्रो institute of agriculture animal sciences भन्ने वान अफ the टियुको इन्स्टिच्युट हो त्यो होइन। भनेको टियु अन्तर्गतकै हो, तर क्याम्पस पुरै एभ्रिथिङ चाहिँ त्यही रामपुर क्याम्पसमै हुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यो मलाई त थाहा पनि थिएन इभन, मेरो काकाको छोरा, हाम्रो बुवाहरू 4 भाइ, मेरो काका कान्छो काकाको छोरा जेठो दाइ चाहिँ चिरञ्जीवी दाइ चाहिँ यता पश्चिमतिर लुम्लेमा त्यतिखेर काम गर्नुहुन्थ्यो एग्रिकल्चरमा, अनि प्रोजेक्टहरूमा काम गर्ने यताउता एकदम फरवर्ड हुनुहुन्थ्यो, अझै पनि फरवर्ड हुनुहुन्छ। अनि दाइले चाहिँ के भन्नुभयो भने होइन त यहाँ कृषि पढ्न आउनुपर्छ, राम्रो स्कोप छ यसको भन्नुभयो। अनि कसरी आउनु त भने केही थाहा छैन मलाई त, कृषि त्यहाँ पढाइ हुन्छ भन्ने पनि थाहा छैन, स्कुलमा कृषि पनि पढाए पनि होइन, फेरि हाम्रो त्यो ऐच्छिक हुन्थ्यो नि, तपाईँलाई त थाहा छै छैन, जे होस् त्यो बेलामा एउटा एउटा सेलेक्सन गर्न पाइन्थ्यो एजुकेसन हो, कृषि, एजुकेसन, कसै कसैको स्वास्थ्य पनि हुन्थ्यो कि त्यसैमा जस्तो लाग्छ।
एजुकेसन, अनि त्यसपछि अर्को के थियो? स्वास्थ्य चाहिँ हाम्रो बेलामा अलि रिक्वायर्ड नै थियो, तर कृषिको अर्को के थियो मैले बिर्सेँ ठ्याक्कै, तर थियो छुट्टा छुट्टै।
ए ओके,
एजुकेसनको एउटा भयो मेन होइन, अरू अरू एक दुईवटा सब्जेक्ट अरू एक्स्ट्रा लिन मिल्थ्यो।
म चाहिँ एजुकेसन हो पढाएँ।
म्याथको पनि हजुरको अप्सनल म्याथ भयो।
त्यो त अप्सनल म्याथ पछिको हो, अप्सनल म्याथ एउटा लिने, अप्सनल चाहिँ स्वास्थ्य हेल्थ साइन्स लिएको थिएँ मैले। अनि एउटा चाहिँ व्यावसायिक भनेर आउँथ्यो, त्यो व्यावसायिकमा चाहिँ तपाईँको शिक्षा होइन, एजुकेसन अथवा इकोनोमिक्स पनि हुन्थ्यो जस्तो लाग्छ म, अर्थशास्त्र पनि हुन्थ्यो कि जस्तो लाग्छ।
हो,
अनि त्यसपछि कृषि हुन्थ्यो। हाम्रोमा चाहिँ अब एजुकेसन मात्रै थियो, अप्सनै अरू कुनै थिएन, त्यही पढे हो होइन। त्यही भएर कृषिको मलाई आइडिया केही थिएन कि उही घरमा खेती गर्न हुन्छ नि, परिवारलाई हेल्प गर्ने बाहेकको खासै आइडिया थिएन। त्यस पनि लै पनि त्यही पनि अब इन्ट्रान्स दिन जाऊँ भनेर त्यतिखेर चाहिँ इन्ट्रान्स चाहिँ के अरे एसएलसी सकेरै लिन्थ्यो कि त्यतिखेर। भनेको हामी चाहिँ आइएससी को पनि आइएससी एग्रिकल्चर नै पढ्नलाई इन्ट्रान्स दिन रामपुर आउनु पर्थ्यो। अनि त्यहाँ आएर इन्ट्रान्स दिएर इन्ट्रान्स पास गरेर देशभरिबाट जम्मा कतिजना लिन्थ्यो त्यतिखेर भनेपछि 50जना लिन्थ्यो। अनि 30जनालाई चाहिँ एउटा अर्को त्यसको आइएससी एग्रिकल्चर पढाइ हुने भैरवा थियो, त्यहाँ पढाउँथ्यो। 20जना चाहिँ लमजुङ क्याम्पस पठाउँथ्यो, लमजुङमा अर्को थियो, त्यो टियुकै हो क्या त्यो नेटवर्क। अनि बिएससी त्यो चाहिँ आइएससी एग्रिकल्चर, अनि बिएससी पढ्न चाहिँ सबैजना रामपुर आउने, के अरे चितवन आउने हुन्थ्यो। तर इन्ट्रान्सहरू एभ्रिथिङ चाहिँ रामपुरमै हुन्थ्यो, एसाइन हुन्थ्यो। पुरै 2-3 दिन बसेर ठ्याक्कै इन्ट्रान्स भयो, इन्ट्रान्सको त्यही राति रिजल्ट हुन्थ्यो, नम्बर हेऱ्यो आफ्नो पऱ्यो भने होइन। त्यतिखेर अरू केही कोटाहरू पनि केही थिएन, 30-50 जनाभित्र पऱ्यो भने पऱ्यो, परेन भने घर गयो होइन। पऱ्यो भने चाहिँ 5 दिनभित्र एडमिसन गर्नु पर्थ्यो। यदि 5 दिनभित्र एडमिसन गरेन भने त्यो लिस्टको तलकोले पाउँथ्यो। असाध्यै स्ट्रिक्ट अचम्मको इन्ट्रान्स सिस्टम थियो कि त्यो। अहिले I don't think it's exist anymore होइन। तर चाहिँ त्यो इन्ट्रान्स दियो, पास भयो, आइएससी पढ्न गइयो, आइएससी एग्रिकल्चर 2 वर्ष त्यहाँ बसियो। भैरवाको पनि पर्टिकुलर ठाउँको नाम छ पक्ली हवा भन्ने, अझै भैरवाबाट पनि अझै साउथ साउथतिर बोर्डरतिर 2 वर्ष त्यहाँ बस्यो। अनि त्यसपछि चाहिँ रामपुर बिएससी एग्रिकल्चर पढ्न आइयो 2 वर्षपछि। त्यसपछि बिएससी एग्रिकल्चर सकेर म चाहिँ कन्टिन्यू मास्टर्सै पढेँ त्यहीँ। अनि त्यो बेलामा चाहिँ हो तपाईँले भन्नुभयो अघि सब्जेक्ट एन्टोमोलोजी पढेको चाहिँ मास्टर्समा
होइन, त्यो बिएससी त्यो पढ्नु मास्टर पढ्नुभन्दा पहिल्यै हजुरले नेपाल सरकारको केमा काम गर्नुभएको थियो नि?
जागिर।
हजुर,
त्यो होइन, म चाहिँ बिएससी ब्याचलर सिद्धियो, अनि त्यसपछि मास्टर्स पढ्नलाई मास्टर्स त्यहीँ कन्टिन्युस पढ्दै थिएँ। त्यो मास्टर्स पढ्दै गरेको सक्ने सक्ने बेलातिर मास्टर्स सुरु गरेको बेलामा हो खुलेको चाहिँ इन्ट्रान्स, के अरे इन्ट्रान्स बनायो लोकसेवा।
लोकसेवा।
लोकसेवा। अनि त्यो चाहिँ 10 वर्ष जस्तो लोकसेवा बन्द भएको थियो त्योभन्दा पहिला, ठ्याक्क 10 वर्षपछि खुलेको लोकसेवा। अनि त्यहाँ पनि अब हाम्रो विषयमा पनि फरक फरक विषय हुन्छ कि, इभन कृषिको पनि। अब मेरो चाहिँ बाली संरक्षण भनेको प्लान्ट प्रोटेक्सन, अब किरा रोग सम्बन्धी कसरी चाहिँ होइन गर्ने भन्ने खालको विषयमा हो प्लान्ट प्रोटेक्सन भन्नेमा। अनि त्यो बेलामा खोलेको थियो, एउटा कोटा थियो। अनि इन्ट्रान्स के अरे त्यो लोकसेवा आयोग दियो, अनि लिखितमा नाम निस्क्यो, त्यसपछि इन्टरभ्यू दियो। अनि त्यतिखेर एकजना मात्रै खुलेको थियो कोटामा, मैले निकालेको नाम 2006को कुरा हो। अनि त्यो लगभग मेरो जागिर यता पोस्टिङ हुने बेलासम्म मास्टर्स पनि ठ्याक्क सिद्धिन थालेको थियो कि टाइम लाग्छ नि त। अनि ठ्याक्क मास्टर पनि सिद्धिने, मेरो यता सरकारी जागिर पनि हुने भएको थियो।
होइन, त यत्तिकै इन्ट्रेस्टिङ कसरी छ भने त्यो एन्टोमोलोजी त एकदमै भास्ट सब्जेक्ट, हजुरले यता एग्रिकल्चर पढ्नु भएको अनि त्यता चाहिँ कसरी इन्ट्रेस्ट भयो हजुरको? त लगभग त्यो ब्याचलर सकिसकेपछि त अब आफूलाई के इन्ट्रेस्ट छ भन्ने त लगभग आफूले थाहा पाउने बेला भइसकेको थियो, त्यो कसरी चाहिँ चुज गर्नुभयो? त्यो त एकदम भास्ट विषय थियो नि।
होइन, अब यो कस्तो रहेछ भने अब फेरि नेपालमा चाहिँ जेनरली मान्छे जेनरल पब्लिकको लागि चाहिँ अब एग्रिकल्चर भनेकै अलिक फरक सब्जेक्ट पद्धति, धेरै मान्छेले एजुकेसनका हिसाबले लिँदैनन् होइन। अब हुन्छ नि इन्जिनियरिङ पढ्न जाने अथवा डक्टर पढ्न जाने त्यताउता हुन्छ। अब एग्रिकल्चरमा पनि त्योभित्र पनि यति धेरै स्पेसलाइजेसन हुने धेरै मान्छेलाई थाहै हुँदैन। अब अहिले पनि मैले एन्टोमोलोजी भनिरहँदा I think more than 90% नेपालको मान्छेहरूलाई थाहा छैन यो के हो भन्ने कुरा होइन, थाहा हुँदैन पनि, त्यो नर्मल कुरा हो।
थाहा हुँदैन।
त्यो भनेको चाहिँ एन्टोमोलोजी भनेको चाहिँ कीट विज्ञान, किरा सम्बन्धी, इन्सेक्ट सम्बन्धी पढ्ने साइन्स हो होइन। अनि त्यो कुरा चाहिँ अब एग्रिकल्चरका धेरैवटा सेक्टर हुन्छन्, कुनै रोगको हुन्छ, कुनै किराको हुन्छ, कुनै चाहिँ सोयल माटो सम्बन्धी हुन्छ, कुनै चाहिँ बाली कसरी उत्पादन बढाउने भन्ने हुन्छ। धेरै आफ्नो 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 फ्याकल्टीहरू हुन्छन्, डिसिप्लिनहरू हुन्छन्, त्योमध्ये चाहिँ एन्टोमोलोजी हो। अनि मलाई चाहिँ अब टु बी अनेस्ट होइन, इन्टोमोलोजी कसरी पढ्न गयो भन्दा इन्ट्रेस्ट त जेनरल थियो एन्टोमोलोजीमा। अनि त्यो मास्टर्सबाट पिएचडी के सरी ब्याचलरबाट मास्टर्स पढ्न जाँदा चाहिँ फेरि इन्ट्रान्स दिनु पर्थ्यो त्यहाँ पनि, किनभने मास्टर्समा जम्मा 4जना 5जना एउटा विषयमा लिन्थ्यो। अनि त्यो इन्ट्रान्स दिने क्रममा 4-5वटा विषय चाहिँ टिक लाउन पाइन्थ्यो कि त्यो इन्ट्रान्स दिने बेलामा, अनि प्रायोरिटी लाउन पाइन्थ्यो भनेको टिक लाउन पाइन्थ्यो।
ए
अनि त्यो यदि तपाईँले अब एकदम जेनरल इन्ट्रान्समा एकदम राम्रो गर्नुभयो भने तपाईँले जुन चुज गरेको छ त्यसैमा जान पाउनुहुन्थ्यो।
अब यदि ठिकै ठिकै भयो भने त्यो पाइएन भने त्यसमा धेरै मान्छे भएर तपाईँको नम्बर अलिक कम भयो भने अर्को चुज गर्न पाइन्थ्यो होइन। अनि मेरो चाहिँ मैले तिनवटामा दिएको थिएँ I think, entomology अनि सोइल साइन्स। सोइल साइन्स चाहिँ मेरो पढिरहेकै त्यो विषय थियो। अनि त्यसपछि एग्रोनोमी पनि थियो, अर्को चाहिँ बाली सम्बन्धी। अनि त्यो सबैमा थियो। मेरो इन्ट्रान्समा एकदम राम्रो भयो, त्यही भएर मैले चाहिँ जुन सब्जेक्ट मलाई मन लाग्यो त्यसैमा जान पाउने अवस्था भएको थियो। अनि फेरि कस्तो पनि हुन्थ्यो त्यहाँ भने मैले एउटा छोडेँ भने, एउटा विषय छोडेँ भने त्यहाँ वेटिङ लिस्टमा भएको अर्को मान्छेले पाउने चान्स हुन्थ्यो। अब म कुन सब्जेक्टमा गएँ भने कुन एउटा अर्को साथीले कुन सब्जेक्टमा पाउँछ भन्ने कुरा डिटरमाइन गर्थ्यो कि। अनि तर एन्टोमोलोजीमा चाहिँ के थियो भने मास्टर्स पढ्नलाई मेरो मैले जुन मास्टर्स गरेँ त्यहाँ त्यो चाहिँ उहाँको चाहिँ एकदम राम्रो त्यो एउटा वान अफ the professor हुनुहुन्थ्यो, उहाँको चाहिँ फन्डिङ, मास्टर्स गर्न त पैसा अलि चाहिने, रिसर्च गर्नु पऱ्यो, त्यसको लागि फन्डिङ चाहियो होइन। अनि उहाँको चाहिँ प्रोजेक्ट राम्रो थियो, फन्डिङहरूको पनि अपर्च्युनिटी राम्रो थियो। अनि वान मेन रिजन चाहिँ त्यो हो मैले खास एन्टोमोलोजी नै चुज गर्नुको कारण चाहिँ त्यतिखेर चाहिँ मास्टर्स पढ्न थाल्दा चाहिँ। अनि मास्टर्स पढ्दै गयो, गर्दै गयो, त्यसपछि आफ्नो स्पेसलाइज हुँदै गयो, इन्ट्रेस्ट बढ्दै गयो, त्यसपछि अब त्यो अनुसारले त्यसरी बढ्दै गयो।
तर नेपालमा त त्यो विषय पढ्ने पनि सङ्ख्या कम हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दा त्यो नर्मल पपुलेसनमा त्यसको बारेमा कतै छलफल हुने यस्तो चाहिन्छ भन्ने चाहिँ हुँदैन कि नेपाल समाजमा कतै पनि।
हुँदैन हुँदैन हुँदैन।
त्यो चाहिँ अब कोही मान्छे हजुरको त्यसमा काम गरिरहेछ, त्यसको आफन्तलाई अथवा त्यसकै परिवारलाई चाहिँ यो गर है भन्यो भने स्पेसिफिकली त्यसरी गर्ने मात्रै हुन्छ होला।
त्यही पनि धेरै बुझाउनुपर्छ, म के गर्दैछु, मेरो के हो भन्ने कुरा धेरै बुझाउनुपर्छ।
त्यो पनि धेरै बुझाउनुपर्छ हो।
अर्को कुरा चाहिँ के छ भने हाम्रो त्यो ब्याकग्राउन्ड नै अलिकति अब भन्दा अब त्यो कसैलाई ब्लेम गर्ने ऊ भन्ने होइन, हाम्रो कल्चर डिफ्रेन्स हुन्छ नि हरेक कन्ट्रीको हरेक ठाउँको होइन। हाम्रो ब्याकग्राउन्ड नै अब कस्तो भने जति पनि अब किराहरू रोगहरू यताउता सबैसँग इन्टरेक्सन हुने देख्ने होइन, त्यो चाहिँ खेती गर्दा त्यस्तो खालको पहिल्यै आफूलाई एक्सपोजर भएको भएर होला त्यो जेनरल पब्लिकलाई त्योप्रति त्यति इन्ट्रेस्ट छैन कि। जस्तै यहाँ भयो भने यहाँ दुई कक्षाको मान्छेले पनि कति किराहरूको बारेमा, बटरफ्लाई, बिज यिनीहरूको बारेमा यति धेरै नलेज राखिसकेका हुन्छ कि। तर त्यो पनि उनीहरूको स्पेसलाइज एरिया त होइन, तिनीहरू गएर एन्टोमोलोजी बन्ने त होइनन् लास्टमा, तर उनीहरूलाई अलरेडी आइडिया हुन्छ कि स्पाइडरको बारेमा कति थरीका स्पाइडरहरू हुन्छन् होइन, कुन पोइजनस छ कुन छैन, एकदम जेनरली थाहा भइसकेको हुन्छ। म यहाँ यहीँ हाम्रो म बसेको ठाउँमा मेरो छोरो जाने स्कुलको दुई कक्षाको 2 क्लासको टिचरले मलाई आस्क गरेर आइज न मलाई एक दिन एन्टोमोलोजी पढाइदिए केटकेटीलाई भनेर। दुई कक्षा पढ्ने केटकेटीहरू किरा सम्बन्धी इन्ट्रेस्टेड हुन्छन् होइन। त्यस्तो खालको अलिकति हाम्रोमा चाहिँ त्यो छैन। अब किरा भने चाहिँ के हो यो पनि अब गर्ने कुरा हो र भन्ने कुरा हो र भन्ने हुन्छ होइन।
होइन, त्यो हुन्छ भने कसरी नै हुन्छ भने हाम्रोतिर यदि कसैले त्यस्तो बारेमा पढ्छु भने त्यस्तो बारेमा पनि पढ्नुपर्छ र किराको बारेमा के पढ्छस् किराको बारेमा त्यो अलिक हुन्छ नि, त्यो मोटिभेसन त परको कुरा हो, त्यो डिमोटिभेसन गर्दा जस्तो कि मान्छेलाई त्यो हुन्छ नि तल्लो खसालेर बोले जस्तो क्या।
एकदमै, किनभने मान्छे नगर्ने भने जस्तो, अब यो पनि पढ्ने कुरा हो र भन्ने जस्तो।
त्यही त मान्छे नगर्ने के।
अनि त्यो चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो इन जेनरल अब हाम्रो सोसाइटीमा नै त्यो साइन्सको भ्यालु थाहा नभए हो नि त, छैन नि त, बेस छैन नि त होइन। किनभने अब यहाँ अब 200-300 400 वर्ष पहिला युनिभर्सिटी बने, अब हाम्रो युनिभर्सिटी कहिले बन्यो होइन, एउटा छ जम्मा होइन, त्यही पनि अहिले 3-4वटा 5वटा नयाँ नयाँ खुल्दैछन्, त्यो भनेको अहिले 21st सेन्चुरीका युनिभर्सिटीहरू हुन्। भनेपछि हाम्रो त्यो बेसै एजुकेसनको त्यस्तो फाउन्डेसनै भएन कि। अनि त्यो नभएपछि, फाउन्डेसन नभएपछि अब त्यसबाट हुर्केर आउने जेनेरेसनहरूको एक्सपोजर भएन। अब एक्सपोजर नभएपछि अब त्योभन्दा पछिल्लो आउने जेनेरेसन त्यसैबाट आउने त हो कन्टिन्युएसन। त्यो खास चाहिँ हाम्रो त्यो फाउन्डेसन, त्यो साइन्सको ब्याकग्राउन्ड नभएर त्यो हो जस्तो लाग्छ मलाई।
नेपालमा सरकारी जागिर खाँदाखेरि चाहिँ के कुरा फेस गर्नुभयो, कस्तो केमा काम गर्नुभयो हजुरले खासमा?
सरकारी जागिरमा अब म चाहिँ मेरो पहिलो पोस्टिङ भनेको सङ्खुवासभा जिल्लाको जिल्ला कृषि विकास कार्यालय। सो प्रत्येक जिल्लामा, अहिले त प्रदेश भयो, अलिक स्ट्रक्चरहरू it's different होइन, तर त्यतिखेर चाहिँ प्रत्येक जिल्लामा जिल्ला कृषि विकास कार्यालय हुन्थ्यो। त्यो जिल्ला कृषि विकास कार्यालयमा पनि कृषिको स्पेसलाइज मान्छेहरू हुन्थ्यो। जस्तै म बाली संरक्षणको मान्छे भएँ, त्यस्तै कोही चाहिँ मान्छे एकदम त्यो एक्सटेन्सन एजुकेसन भन्छ, त्यो चाहिँ एजुकेसन गराउने कि पब्लिकहरूलाई, त्यस्तोमा मात्रै स्पेसलाइज हुन्छ। कोही चाहिँ सोइल साइन्स भन्छ, माटोको सम्बन्धी मात्रै हुने, त्यस्तो चाहिँ स्पेसलाइजेसन हुन्थ्यो जिल्ला लेभलमै। अनि त्यसको काम चाहिँ के हो मेन भने एक्सटेन्सनको अथवा त्यो मैले गरेको जागिरको, जिल्ला कृषि विकास कार्यालयमा गर्ने जागिरको खास काम चाहिँ के हो भने अब त्यहाँ भएका किसानहरूलाई तेरो आफ्नो मेरो आफ्नो विषय सम्बन्धी कुराहरूमा चाहिँ ज्ञानहरू दिने होइन। अब रिसर्चको त त्यति धेरै हुन्थेन त्यहाँ हाम्रोमा, किनभने रिसर्चको छुट्टै नार्कले गर्थ्यो, त्यसको बारेमा अहिले पछि कुरा गरौँला के डिस्क्रिपेन्सी छ यहाँ र त्यहाँ भन्ने कुरा होइन। तर त्यो चाहिँ अलिकति अब त्यो किसानहरूलाई फर इक्जाम्पल कसैको रोग लाग्यो भने अथवा किरा लाग्यो भने उनीहरूले खबर गर्छन् के भयो भनेर, अनि टेक्निकल मान्छेले चाहिँ त्यसलाई हेल्प गर्ने, अब यो चाहिँ के रहेछ, यो भने यो यस्तो गर्ने भन्ने, अथवा एजुकेसनल त्यो पाठशालाहरू चलाउने होइन, त्यस्तो त्यस्तो कामहरू हुन्थ्यो। प्लस चाहिँ अब तपाईँ नेपाल सरकारको ग्याजेटेड अफिसर हुनुभयो, अनि तपाईँले चाहिँ अब सिडिओले जिल्लामा भन्यो भने तपाईँ नागरिकता पनि बाँड्न जाने होइन, अनि चुनावमा चुनाव गराउने अफकोर्स भयो। म 2 वर्षको जागिर गरेँ सङ्खुवासभा, त्यसपछि तेस्रो वर्ष लगभग काठमाडौँ नै भयो होइन। 2 वर्षको पिरियडमा मैले त्यहाँ नागरिकता बाँडेको छु लगभग 1100 जति मान्छेलाई सङ्खुवासभामा घुम्ते टोलीमा नागरिकता बाँडेको छु, मेरो सिग्नेचर छ नागरिकतामा उहाँहरूको होइन। अनि त्यसपछि संविधान सभाको पहिलो चुनावमा अनि चुनाव पनि गराएको छु, चुनाव मतदान अधिकृत भएर। एक दिन 12 घन्टा लाग्थ्यो हिँडेर जान, अनि चुनाव गरायो। अनि त्यसपछि रातारात रातभरि बेलुकाबाट चुनावको भारी बोक्यो, अनि भोलिपल्ट बिहान सङ्खुवासभाको सदरमुकाम खाँदबारी आइपुगेका थियौँ। भनेपछि त्यो चाहिँ अलिकति अब त्यो गभर्मेन्टल रेस्पोन्सिबिलिटी एउटा त्यो भयो। तर मेरो स्पेसलाइज एरिया भनेको चाहिँ त्यही बाली संरक्षण सम्बन्धी, प्लान्ट प्रोटेक्सन भनेको मान्छेको रोग किरा कस्तो कस्तो क्रपमा लागेको छ, के हेल्प गर्न सकिन्छ पब्लिकलाई भने एकदम नोसन एकदम राम्रो हो त्यो, हुन्छ नि कन्सेप्ट एकदम राम्रो हो त्यो होइन, त्यो चाहिँ हेल्प गर्ने भन्ने।
हजुरले त्यत्रो धेरै नेपालमा पढ्नुभयो अनि त्यसपछि सरकारी जागिरमा पनि एउटा मात्रै कोटामा हुँदा पनि नाम निकाल्नुभयो होइन। त्यति धेरै ट्यालेन्टेड मान्छे देशै छोडेर अमेरिका भासिन्छु भन्ने चाहिँ कहाँबाट त्यो दिमागमा कहाँबाट पर्यो?
अब यस्तो हो, अब म एकाडेमिकली अब विद्यार्थी स्कुलदेखि नै राम्रै थिएँ होइन, ब्याचलर पढियो, त्यसपछि मास्टर्स गरेँ। मास्टर्समा मैले मेरो मेडलहरू मैले मास्टर्स टप गरेँ क्या ओभरअल अल फ्याकल्टिज भनेपछि 3-4वटा मेडलहरू छन् मेरो, भनेको जस्तै कृषि त्यो सबै फ्याकल्टीहरू हुन्छ नि, त्यो सबै फ्याकल्टीहरूको पनि टप गरेँ क्या मैले मास्टर्समा। भनेपछि 2-3वटा मेडलहरू त्यसको पनि छन्। त्यो भएकोले मेरो एम्बिसन चाहिँ अब पढ्नेमा एकाडेमीमा म जस्तो मलाई कस्तो लाग्छ भने म एकदम स्मार्ट मान्छे चाहिँ होइन होइन, म एकदम ट्यालेन्टेड स्मार्ट केही खतरा मान्छे चाहिँ होइन जस्तो लाग्छ, तर म मेहनती चाहिँ म एकदम मेहनती मान्छे हो। अनि त्यसले गर्दा त्यो चाहिँ कन्टिन्युस गर्दै गएपछि त्यसले चाहिँ अलिकति मान्छेलाई अलिकति एम्बिसियस पनि बनाउँदो रहेछ कि। अब मास्टर्स गरियो, अब 2-3 वर्ष सरकारी जागिर पनि खाइहाल्यो होइन, अब चाहिँ पिएचडी गर्न जाने हो भन्ने भयो होइन। अनि पिएचडीको चाहिँ त्यसरी चढ्या हो। म खास युएस नै आउने पहिलो टार्गेट त थियो, तर पिएचडी गर्न डाइरेक्ट आउनलाई स्कलरसिप पाएर आउनु पऱ्यो होइन, अनि एप्लाई गर्नु पऱ्यो। त्यसपछि तपाईँको छ नि बेसिक रिक्वायरमेन्टहरू, अब टफेल दिनु पऱ्यो, त्यसपछि जिआरई पढ्नु पऱ्यो, ग्रेजुएट रिसर्च रेकर्ड एक्जामिनेसन भनेर हुन्थ्यो होइन। त्यो सबै रिक्वायरमेन्टहरू पुरा गर्नलाई 1-1.5 वर्ष 2 वर्ष 3 वर्ष लाग्यो। त्यही जागिरको बिचमा अलिअलि प्रिपरेसन त्यसै गरिओरियो, अनि त्यही टेस्टहरू दियो, अनि एलिजिबल भएपछि एप्लाई गर्न थाल्यो होइन। अनि 2-3वटामा एप्लाई गरेको थिएँ युएसमा पनि। त्यही बेलामा अर्को एउटा अपर्च्युनिटी पनि आएको थियो स्विजरल्यान्डमा जुरिक युनिभर्सिटीमा पिएचडी गर्ने। अनि त्यहाँ पिएचडी गर्न जाने भनेर लगभग फाइनल भइसकेको थियो मेरो, लगभग फाइनल होइन, लगभग फाइनलै भइसकेको थियो। अनि त्यो पछिबाट यता भर्जिनिया टेकमा चाहिँ पिएचडीको अफर आयो। मेरो यहाँ पनि दुईवटा अरू युनिभर्सिटी पनि आएको थियो, तर मैले भर्जिनिया टेक चुज गरेँ अल्टिमेटली। तर त्यो चुज गर्दासम्म उताको जुन छ नि स्विजरल्यान्डको अनि त्यसपछि अब यता चुज गरेपछि त्यता जाने भइएन। अनि भनेको त्यो चाहिँ कस्तो थियो भने नेपालमा त्यो प्रोजेक्ट थियो एसएसएमपी भन्ने, त्यो चाहिँ फन्डहरू डिफ्रेन्ट कन्ट्रीबाट, युरोपियन कन्ट्रीबाट आउँथ्यो, त्यसकै प्रोजेक्टमा काम गर्ने अनि पिएचडी त्यहाँ गर्ने भनेर सुरु गरेको। अनि पछिबाट ल सर म त अमेरिका पो जाने भएँ, यो जान्न भनेको, खुब रिसाउनु भएको थियो त्यहाँको सर। त्यसरी पिएचडी गर्ने चाहिँ त्यसरी चाहना बनेको हो।
कति सालमा आउनुभयो अमेरिका, ए के भन्छ भर्जिनिया टेक युनिभर्सिटीमा?
म चाहिँ 2009मा, 2009को फलबाट सुरु गरेको, भनेको 2009को अगस्तबाट क्लास सुरु हुन्थ्यो।
2009मा।
म त्यसकै लगभग 2-3 हप्ता पहिला जुलाईको लास्टतिर गएको थिएँ पहिलोचोटि 2009मा।
त्यो स्टुडेन्ट लाइफ, त्यो भर्जिनिया युनिभर्सिटीको स्टुडेन्ट लाइफको कुरा गरौँ न अलिकति। त्यहाँ चाहिँ अब त्यो त पक्कै पनि त्यहाँ आएर होस्टेलमा बस्ने थियो कि के थियो होला? नर्मल्ली स्टुडेन्टहरू चाहिँ 6 महिना एक वर्ष होस्टेलमा बस्ने, त्यसपछि बाहिर निस्किने गर्छन् होइन? के थियो हजुरको त्यहाँको लाइफस्टाइल, अलिकति अलिकति सुनाउनु।
त्यो पनि अब मैले भने म जस्तै गरी नेपालबाट आउनुभएका साथीहरू सबैको लगभग एक्सपिरियन्स उस्तै उस्तै हो होइन। सुरुमा चाहिँ अलिकति मलाई स्ट्रगल चाहिँ भएको थियो होइन। जस्तै अब मास्टर्स आयो भने पनि कस्तो हुन्छ नि, भर्खर ब्याचलर गरेर आएको मान्छे ठिकै छ सिक्दैछ भन्ने खाले एउटा एक्सपेक्टेसन हुन्छ। अनि मास्टर्स चाहिँ 2 वर्ष जस्तो हुने हो, त्यो भएर अलिकति लाइट भनौँ न, रिलेटिभली लाइटली नै हुन्छ कि कम्पेयर टु पिएचडी। अनि अब एकैचोटि पिएचडीमा आउँदा चाहिँ अलिकति मलाई त्यहाँ चाहिँ सक चाहिँ भएको थियो। प्लस अब कल्चरल सकहरू, त्यसपछि हुन्छ नि अल इन्भाइरोमेन्ट न्यू थिङ, त्यो त सबैलाई हुने कुरा हो, त्यो मलाई पनि भएको थियो होइन। अनि अर्को कुरा चाहिँ अब धेरै जसो मेरो साथीहरू ब्याचलरै आएको थिए भनौँ न, बिहा गरेका थिएनन् धेरै जसोले। अनि I think one of the first होला म चाहिँ हाम्रो साथीहरूको ग्रुपमा पहिला बिहा गर्ने। अनि नेपालमा म बिहा गरेर म यहाँ आउँदाखेरि छोरी 5 महिनाको थिएँ। अनि त्यसपछि म जुलाईमा आएँ, अनि उनीहरू फेरि मेरो श्रीमती र छोरी चाहिँ डिसेम्बरमा आए। अनि त्यो बेलामा चाहिँ छोरी 9 महिनाकी थिए होइन। अनि त्यसले गर्दा पनि अलिकति मलाई चाहिँ कस्तो भने सुरुबाटै पढ्नु पनि पर्ने छ, रेन्ट सेन्ट सबै तिर्नु पनि पर्यो, अब परिवार पनि 2 जना 3 जना भएपछि एकजना अब हुन्छ नि 3 जना 4 जना साथीहरू सेयर गरेर बसेर तिरेर 100-150 हुन्थ्यो महिनाको, त्यसले पनि भएन, मलाई 500-600 600 त्यतिखेर लाग्थ्यो अपार्टमेन्टको। अनि त्यस्तो कुराहरूले चाहिँ अलिकति हार्डसिप च्यालेन्जेस चाहिँ डेफिनेटली भएको थियो त्यतिखेर बिगिनिङमा।
बिगिनिङमा चाहिँ
अनि अब पढुन्जेल नै अब खालि इकोनोमिक च्यालेन्जेस त भएको थियो, तर कस्तो थियो एउटा राम्रो पक्ष भने पैसा धेरै नभए पनि ठ्याक्क बाँच्न पुग्ने ग्यारेन्टेड पैसा चाहिँ थियो फेरि, किनभने महिना महिनामा एसिस्टेन्टसिप आउँथ्यो नि त, स्कलरसिप, त्यो महिनामा त्यति आउँथ्यो। अब हुन्छ नि 1600-1700 यस्तै यस्तै आउँथ्यो महिनामा। अनि त्यतिखेर भर्जिनियामा त्यो पैसाले एक महिनामा जिउन इनफ हुन्थ्यो कि एउटा फ्यामिलीलाई।
एउटा फ्यामिलीलाई।
अनि त्यो भएर त्यो भने नि त्यस्तो बाहिर काम गर्न जाने ओर्ने भन्ने थिएन, रिसर्चमै काम गर्ने, त्यसैमा गर्ने, त्यसैको बाबत पैसा आउँथ्यो। त्यो भएर म त्यस्तो धेरै एक्सट्रिम हार्डसिप पनि होइन, तर चाहिँ एकदम लिमिटेड के, ट्याक्क यतिले चाहिँ ल महिना जान्छ भन्यो, त्यो अनुसारको चाहिँ हुन्थ्यो।
त्यसपछि काम त भर्जिनियामा गर्नु भएन नि हजुरले होइन? गर्नुभयो एज अ
मैले भर्जिनियामा यस्तो मेरो पिएचडीको रिसर्च म एग्रिकल्चरमा काम गरेको, बाहिर फिल्डहरूमा मैले ग्रेप भिनियर्डहरूमा, ग्रेप्सहरूमा, अङ्गुरको खेती भएको ठाउँहरूमा चाहिँ काम गरेँ मैले। अनि त्यसमा चाहिँ अब फार्मरहरूसँग, ग्रोवरहरूसँग होइन, यिनीहरूसँग चाहिँ मिलेर उनीहरूको फिल्डमा गएर रिसर्चहरू गर्ने यताउता भएर एक्सपोजर चाहिँ मलाई भएको थियो, तर त्यो चाहिँ पार्ट अफ the PhD नै हो, मेरो रिसर्च हो होइन भनेर। अनि अब काम भनेको त्यही अब मेरो पिएचडी अथवा त्यही रिसर्चको होइन, त्यही नै हो मेरो खास त्यहाँ भर्जिनियाको चाहिँ काम चाहिँ। तर एक्सपोजर चाहिँ ठुलै भएको थियो, किनभने डिफ्रेन्ट ठाउँमा जाने, डिफ्रेन्ट भिनियर्डहरूमा जाने होइन, स्याम्पलिङ गर्ने, डेटा कलेक्ट गर्ने हुन्छ नि। त्यो भएर जस्तै मेरो चाहिँ ठ्याक्क डेस्कमा बसेर गर्ने खालको त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ थिएन कि।
अलिकति मलाई त्यो किराको विज्ञानको बारेमा अलिकति बुझ्न मन लागेको कुरा चाहिँ, नर्मल्ली अब म हाई स्कुल पढ्दाखेरि पनि अब यहीँ आएर पनि अब मेडिकलमा कतिवटा विषय पढियो होइन, त मेडिकलतिर त्यो कुरा भएन, अलिकति बायोलोजी भनेर अलिकति चाहिँ हुन्छ, जियोलोजी भनेर।
भएन।
तर नर्मल्ली जियोलोजीमा पनि त्यति धेरै त्यो जीव विज्ञानको बारेमा, किराहरूको बारेमा चाहिँ नर्मल्ली कुरा हुँदैन क्या। अमेरिकामा किराहरूको बारेमा कति कति धेरै रिसर्च गर्नुभएको छ हजुरले?
त्यो तपाईँको अब मैले भने पिएचडीको पालामा पनि होइन, इन्ट्रेस्टिङ क्वेसन। जस्तै पिएचडीमा पनि अब त्यो एउटा पिएचडी चाहिँ कस्तो हुन्छ यहाँको भने, पिएचडी भनेको चाहिँ एउटा ट्रेनिङ हो होइन। तपाईँले एउटा कुनै सब्जेक्ट छान्नुहुन्छ अनि तपाईँले त्यही सब्जेक्टमा अब रिसर्च क्वेसनहरू हुन्छ, अब त्यो सम्बन्धी के के कुराहरू चाहिँ पहिले भइसकेको छ, अब के के कुराहरू एक्सप्लोर गर्न सकिन्छ त्यो पार्टिकुलर टपिकमा, त्यो कुराहरूलाई एड्रेस गर्दै जाने हो होइन। अनि म चाहिँ के भन्छु भने पिएचडी भनेको एउटा ट्रेनिङ हो होइन। तपाईँको मेरो एउटा विषय थियो, एउटा किराको विषयमा मैले गरे हो, त्यसको पनि अलिक थोरै एस्पेक्ट मात्रै हो मेरो पिएचडी। त्यसमा कतिले पिएचडी गरेका छन् त्यही किरामा, त्यही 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 ग्रेप्समै। भनेपछि अब त्यो रिसर्चमा चाहिँ कसरी हुन्छ भने अब त्यो चाहिँ ट्रेनिङ हो भन्ने कुरा चाहिँ अब साइन्स कसरी गर्ने भन्ने इन जेनरल ट्रेनिङ तपाईँले 4-5 वर्षमा होइन, साइन्स कसरी, साइन्सका इस्युहरू कसरी एड्रेस गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले लर्न गर्नुहुन्छ क्या पिएचडीमा। एकदम रिगोरस नै प्रोग्राम हुन्छ, स्पेसली युएसमा चाहिँ होइन। अरू बाहिर अरू कन्ट्रीहरूमा लगभग 2 वर्ष 3 वर्ष पनि सकिन्छ, तर युएसमा चाहिँ तपाईँ कोर्सहरू पनि कम्प्लिट लिनुपर्छ, त्यसपछि रिसर्चहरूको पनि एउटा एक्सपेक्टेसन हुन्छ होइन, ओरल एक्जाम पास गर्नुपर्छ, रिटर्न एक्जाम पास गर्नुपर्छ होइन। त्यस्ता कुराहरू गरेर गर्ने भनेपछि त्यो मेरो पिएचडीको एउटा पर्टिकुलर इन्सेक्टमा मैले काम गरेँ, त्यो चाहिँ अङ्गुरको जरा खाने इन्सेक्ट हो। त्यो चाहिँ एउटा मथ हो। मथ भनेको चाहिँ जो बटरफ्लाई मथ हुन्छ नि, त्यो त्यसले चाहिँ अन्डा पार्छ भाइनमा, अङ्गुरको प्लान्टमा। अनि त्यो अन्डा चाहिँ भुइँमा खस्छ, अनि त्यो खसेपछि त्यहाँबाट सानो लार्भा आउँछ, त्यो लार्भा माटोभित्र जान्छ, अनि त्यसले चाहिँ भित्र जरा गएर खान्छ। त्यो विषयमा मैले अध्ययन गरेँ। अब मेरो अध्ययनको विषय कस्तो थियो भन्नुहुन्छ भने त्यो कुरा, त्यो किरा चाहिँ कसरी फैलिरहेछ डिफ्रेन्ट भिनियर्डमा, त्यसको भेराइटी यताउता अरू इन्भाइरोमेन्ट फ्याक्टरले असर गरेको छ छैन, के कुराले चाहिँ त्यसलाई सर्भाइभ हुन्छ र धेरै त्यसले लस गर्छ चाहिँ ग्रेप्सहरू भन्ने कुराहरू एउटा एस्पेक्ट गरेको थिएँ भने अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के गरेको थिएँ भने त्यो एउटा किरा त भयो, त्यो लार्भा त भयो, त्यो लार्भा फेरि कस्तो छ भने त्यो पर्टिकुलर किरा चाहिँ त्यो अङ्गुर फ्यामिलीको रुट मात्रै खान्छ कि अरू रुट खाँदैन। अनि तपाईँले यसरी सोच्नुभयो भने त अब जङ्गलमा होइन, जङ्गलमा त एउटा प्लान्ट हुन्छ, अर्को प्लान्ट हुन्छ, अङ्गुरको पनि त सबै वाइल्डबाटै आएको लहराहरू हुन्छ सबै टुगेदर। त्यो एउटा टाइनी इन्सेक्टले चाहिँ त्यो माटोभित्र गएर कसरी यो चाहिँ ग्रेपकै रुट हो भनेर पत्ता लगाउँछ त होइन। अहिले त ल भिनियर्ड छ र तपाईँको सबै ग्रेप्सहरू छ, तर पहिला हिस्टोरिकली इभोल्युसनको कुरा गर्ने हो भने त त्यो त सबै जङ्गलबाट आएको, त्यो चाहिँ कसरी पत्ता लगाउँछ, कसरी त्यो स्पेसलाइज भयो त्यो ग्रेपमा मात्रै भनेर आइडेन्टिफाई गर्ने खालको एउटा थियो कि मेरो। त्यसमा चाहिँ हामीले चाहिँ अब त्यो ग्रेपको के अरे जराबाट आएको प्लान्टको भोलाटाइलहरू कलेक्ट गरेर अनि अर्को त्यो चाहिँ नन होस्ट भनौँ न, जस्तै एप्पलमा यसले खाँदैन, त्यसको पनि कलेक्ट गरेर त्यो सानो लार्भालाई त्यहाँ एगहरूले गराएर अनि सानो लार्भालाई निकालेर त्यसको इन्ट्रेस्ट कता छ त, यो भोलाटाइलमा छ कि यो भोलाटाइलमा छ कि अथवा it doesn't matter हो, त्यो कुराहरू स्टडी गरेको थिएँ कि। त्यो भएपछि मैले अब थाउजन्ड्स थाउजन्ड्स अफ साना साना टाइनी एगहरू कलेक्ट गरेर त्यसबाट सानो ऊहरू निकालेर होइन, लार्भाहरू निकालेर तिनीहरूको चाहिँ त्यस्तो खालको त्यो इन्सेक्ट बिहेभियर भन्छ कि, त्यो मान्छेको त के हुन्छ बिहेभियर, इन्सेक्टको बिहेभियर त्यति इन्ट्रेस्टिङ हुन्छ। त्यो फिमेलले गएर कहाँले अन्डा पार्ने, कस्तो ठाउँ पार्ने, अनि त्यो लार्भा कसरी सर्भाइभ हुने, अनि त्यो लार्भा बढ्दै गएर कसरी चाहिँ त्यो म्याच्योर हुने, यताउता त्यो सबै जुन हुन्छ नि त्यसको इकोलोजी, बायोलोजी, इकोलोजी, तपाईँले त्यो भित्र जानुभयो भने त्यो जति इन्ट्रेस्टिङ केही कुरा हुँदैन। मान्छेले देख्दा बाहिरबाट सर्फेसबाट त इन्सेक्ट इन्सेक्ट सबै एउटै जस्तो लाग्छ, तर यति भास्ट डिफ्रेन्स हुन्छ, यति धेरै बिहेभियर हुन्छ त्यहाँ। हो त्यस्तो कुराहरू एक्सप्लोर गर्ने हो कि हामीले एज अ साइन्टिस्ट, किनभने त्यो कुरा अल्टिमेटली त्यो कुरा बुझ्यो भने बल्ल तपाईँले अब यसलाई कसरी कन्ट्रोल गर्ने, यो कहिले आउँछ, यसले के गर्छ त्यसपछि, अनि यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने इन्भाइरोमेन्टमा भन्ने कुरा बल्ल थाहा हुन्छ। त्यो टुप्पाबाट कहिले पनि हुँदैन, सधैँ फेदबाट जानुपर्छ कि।
त्यसको लागि मेडिसिन बन्ने, त्यसको लागि त्यो पेस्टिसाइड्सहरू बन्ने पनि प्रोसेस त त्यही नै होला नि।
पेस्टिसाइडहरू होइन, अब त्यो पेस्टिसाइडको पनि अर्को त्यही त इन्ट्रेस्टिङ कुराहरू छ। अब जस्तै यहाँ मैले काम गरिरहँदा अहिले अब मैले तपाईँले सोध्नुभयो कतिवटा इन्सेक्टमा काम गर्नुभयो भनेर, मैले लगभग अहिलेसम्म 15देखि 20वटा इन्सेक्टमा काम गरेको छु र स्पेसलाइज भएर रिसर्च चाहिँ देख्न धेरै देखाएको छु होइन, तर मैले चाहिँ आफ्नो रिसर्च गर्दा चाहिँ त्यो 15वटा जस्तोमा गरेको छु होला। त्यो भनेको अब तपाईँलाई सुन्दाखेरि जम्मा 15वटा भने जस्तो लाग्छ होला, तर त्यो मैले अघि भने नि एस्पेक्ट चाहिँ जुन चाहिँ हामीले कस्तो हुन्छ भने यो कुरा थाहा छ यसको बारेमा, अब यो थाहा छैन यसको बारेमा कसरी एड्रेस गर्ने, यो कुरा थाहा भयो अब यसरी यसको बारेमा के के कुरा बुझ्ने, अब यसले के हेल्प गर्छ होइन, त्यो कुरा चाहिँ स्टेप बाई स्टेप चाहिँ क्वेसन आस्क गर्दै जाने, एड्रेस गर्दै जाने, त्यही हो कि यहाँको चाहिँ साइन्स।
यहाँ अब जस्तै काम त्यो त हजुरको पिएचडी गर्दाखेरिको एक्सपिरियन्स पनि भयो, अहिले काम गर्दाखेरि पनि भयो होइन।
हजुर,
त्यो स्पेसिफिकली चाहिँ के के त्यही रिसर्च गर्ने नै काम हुन्छ हजुरको कि अरू केही स्पेसिफिक जस्तै फार्महरूमा गएर उनीहरूलाई नै हेल्प गर्ने हुन्छ कि के हुन्छ खासमा?
अहिले मेरो काम मेरो त्यो अहिलेको मेरो जब चाहिँ मैले काम गर्ने तपाईँले अहिले भने जस्तो युनिभर्सिटी अफ क्यालिफोर्नियाको एग्रिकल्चर नेचुरल रिसोर्स भन्ने डिभिजन हो। त्यसको काम चाहिँ जिम्मेवारी चाहिँ के छ हाम्रोमा भने अब रिसर्च गर्ने, अनि रिसर्चलाई चाहिँ रिसर्चबाट आएको आउटपुटलाई चाहिँ बाहिर फार्मरसँग, फार्मरका अरू टेक्निकल मान्छेहरू हुन्छन्, पेस्ट कन्ट्रोल एडभाइजर भन्छन्, इन्डस्ट्री हुन्छ होइन। इन्डस्ट्री भनेको जस्तै अब हाम्रो एरियामा यहाँ सेन्ट्रल भ्यालीमा अब अलमन्ड होइन, तपाईँले देख्नु भएको छ चारैतिर अलमन्ड छन् होइन। अब हाम्रो चाहिँ यहाँ अब लगभग 600,000 हेक्टर अलमन्ड छ क्यालिफोर्नियामा होइन। अब संसारकै 80% अलमन्ड क्यालिफोर्नियाबाट जान्छ संसारमै। यदि कोही मान्छे नेपालमा अलमन्ड खान्छ भने त्यो more than 80% chances is from California. अनि त्यो भनेपछि यो त एकदम बिग इन्डस्ट्री छ। अब त्यो उनीहरूको आफ्नो ग्रोवरहरूको पनि ग्रुपहरू छ होइन, Almond Board of California, Walnut Board of California, Peach Board of California. अनि यिनीहरूले चाहिँ के गर्छन् भने फन्डिङ, रिसर्च, उनीहरूलाई त निड छ कुनै कुरा एड्रेस गर्ने, अनि त्यो फन्डिङहरू चाहिँ जेनेरेट गर्छन्। अनि त्यो फन्डिङहरू हामीले एप्लाई गर्ने, हे यो यो चाहिँ इस्यु छ यसमा, यो यो कुराको यसमा इस्यु छ, यो कुरा चाहिँ मैले गर्न खोजेको हो, अब यसको लागि मलाई फन्डिङ चाहियो, किनभने मैले त मान्छे हायर गर्नु पऱ्यो, टिम बनाउनु पऱ्यो, मेरो टेक्निसियनहरू चाहियो, रिसर्च गर्ने फिल्डमा जाने मान्छे चाहियो नि त टन्न, म एउटाले त गर्दिनँ सबै कुरा, त्यसको लागि फन्डिङ ल्याउने। अनि हो त्यस्तो मेकानिजम छ क्या, त्यो उसले पनि दिन्छ, अनि स्टेटको पनि फन्डिङ हुन्छ, फेडरल गभर्मेन्टको अहिले इस्यु आइरहेको छ नि जुन कुराहरू, अब USDA, US department of agriculture, त्यसले पनि फन्डिङहरू दिन्छ। त्यस्तोबाट फन्डिङ ल्याउने, त्यो चाहिँ मेरो फन्डिङ भनेको मेरो युनिभर्सिटीको फन्डिङ पकेटमा जान्छ। अनि त्यहाँबाट चाहिँ मान्छेहरू हायर गर्ने, इम्प्लोइहरू राख्ने, टेक्निसियनहरू राख्ने, स्टुडेन्टहरू हायर गर्ने, तिनीहरूलाई ट्रेनिङ दिने, तिनीहरूले चाहिँ अनि गएर डेटा कलेक्सन गर्ने, अनि त्यसको रिजल्टहरू आउटपुटहरू चाहिँ लेख्ने, आफूले रिपोर्ट लेख्ने, बुझाउने, अनि त्योबाट आएको जुन चाहिँ अल्टिमेट चाहिँ युज जे हुन्छ नि, त्यसको चाहिँ अल्टिमेट फार्ममा के प्र्याक्टिस युज हुन्छ त्यो हो नि त अल्टिमेट चाहिन्छ त। त्यो कुरालाई चाहिँ हामीले डिसेमिनेट गर्छौँ कि। त्यो अर्को एस्पेक्ट मेरो कामको के हुन्छ, एउटा रिसर्च भयो पत्ता लगाउने, अर्को चाहिँ एजुकेसन, त्यसलाई चाहिँ ऊ भाषामा चाहिँ एक्सटेन्सन भन्छ कि। त्यो चाहिँ एजुकेटिङ ग्रोवर्स, पिसिए अथवा पेस्ट कन्ट्रोल एडभाइजरहरू, टेक्निकल पिपलहरू जो जो हुन्छन् नि, जो जो इन्ट्रेस्टेड छ त्यो मान्छेहरूलाई एजुकेट गर्ने हो। त्यही भएर मेरो जब चाहिँ रिसर्चको एउटा फ्रेमवर्क बनाउने, अनि त्यसपछि त्यहाँ कन्टिन्यू रिसर्चको काम भइरहेको हुन्छ, तर म चाहिँ कन्सटेन्टली डिफ्रेन्ट मिटिङहरूमा जाने, प्रेजेन्टेसनहरू दिने होइन, डिफ्रेन्ट टपिकहरूमा। अब कहिले नयाँ किरा आउँछ, इन्भेसिभ स्पिसिस भनेर आउँछ, त्यो भनेको यहाँको लागि बिग डिल हो कि होइन। अरू ठाउँमा अब नेपालमा who cares, doesn't matter होइन, किनभने त्यति धेरै एप्लिकेसन पार्ट छैन कि हाम्रो नेपालमा चाहिँ अहिलेसम्म अझै पनि। त्यसका डिफ्रेन्ट रिजनहरू छन् होइन। अनि तपाईँलाई अब यदि इन्ट्रेस्टेड हो भने म एउटा दुइटा इक्जाम्पल पनि दिन्छु।
भन्नु न।
जस्तै अब अहिले चाहिँ हाम्रो 2023को लास्टतिर एउटा सानो बिटल भन्ने एउटा के भन्छ खपटे किरा नेपालीमा, सानो टाइनी, आँखाले देख्न पनि गाह्रो हुन्छ, त्यस्तो एउटा सानो किराहरूले अलमन्डमा र पिस्टासियोमा, सबै पिस्टासियो पनि कमन हो, त्यसमा चाहिँ त्यो गएर ठ्याक्क त्यो जुन फ्रुट हुन्छ त्यसैमा एट्याक गर्ने, अनि त्यसपछि त्यो भित्र जान्छ, अनि त्यसपछि खाइदिने not meet, जुन जुन चाहिँ हामी हार्भेस्ट गर्ने कुरा हो त्यो खाइदिने। अनि त्यो एकदम त्यो आयो, एउटा दुइटा पाइयो, अनि दुई चारवटा काउन्टीमा खोज्दै जाँदाखेरि चार पाँचवटा काउन्टीमा त स्प्रेड भइसकेको रहेछ। अनि त्यो त हाहाकार भयो। अनि त्यसपछि अब के गर्ने त अब भनेपछि अनि सब इन्डस्ट्रीहरू टुगेदर भएर अब युनिभर्सिटीमा उनीहरूले हेर्ने भने को भन्दा युनिभर्सिटीमा। अनि ल युनिभर्सिटीमा कसले हेर्छ त भन्दा अब म मात्रै होइन, हामी जस्तै चार पाँचजना अरू मान्छेहरू, साथीहरू, कलिगहरू एन्टोमोलोजीमै काम गर्ने धेरै हुन्छौँ, उनीहरू सबै गेट टुगेदर भयो, ओके हामी चाहिँ up and down the valley यो यो गर्ने, अब सर्वे गर्नु पऱ्यो नि त, कहाँ कहाँसम्म स्प्रेड भइसकेको रहेछ होइन, अनि के के खालको ड्यामेज यसले गर्छ, यो किरा कहिले सुरु हुन्छ, कहिले खान्छ, कहिले जान्छ, के गरेर बस्छ विन्टरमा, सबै कुराहरू एक्सप्लोर गर्नुपर्छ त्यसको बारेमा। किनभने त्यो अन्डरस्ट्यान्डिङ नभएसम्म त्यो माथिबाट टुप्पोबाट गरेको चिजले केही हुँदैन नि त। किराले गएर जुलाईमा एट्याक गर्छ, तपाईँले मेमा स्प्रे गरेर त त्यो त वेस्ट अफ मनी एन्ड इन्भाइरोमेन्टको ऊ मात्रै भयो। हो, त्यो कुराहरूको ब्याकग्राउन्ड स्टडी चाहिँ हामीले गर्छौँ। अहिले मेरो तिन चारवटा प्रोजेक्ट त्यही किरामा फोकस भएर छ। यति धेरै निड छ कि इन्डस्ट्रीको, एभ्री डे चाहिँ तिनीहरू कल गर्छन् मलाई, यो कुरा गर्न सकिन्छ कि, यो कुरा गर्न सकिन्छ कि, एभ्री भनौँ सर्टेन विक भनौँ न। अनि अहिले हामी त्यसमा काम गरिरहेछौँ, त्यस्तो निड बेस्ड के। अब त्यो किन त्यो त भन्दाखेरि जस्तै अलमोन्ड भन्नुहुन्छ नि, तपाईँको लगभग 3 बिलियन पाउन्ड अलमोन्ड प्रोडक्सन हुन्छ क्यालिफोर्नियाबाट नट। त्यसको 1% ड्यामेज भनेको लगभग $50 million plus loss हुँदो रहेछ, 1% ड्यामेज। त्यो किराले कुनै कुनै बेलामा त्यो किरा अहिले पहिला अस्ट्रेलियामा पनि पाइयो, आजभन्दा 10 वर्ष पहिला अस्ट्रेलियामा पनि थोरै छ कि अलमोन्ड प्रोडक्सन लगभग 6% जस्तो। उनीहरूले के भन्छन् भने 2देखि 5% चाहिँ यसको रुटिन ड्यामेज गर्छ यसले भन्छ
आलमन्डको।
अलमोन्डमा। अब तपाईँको 2-5% ड्यामेज भनेको त होइन 150-200 million dollar loss every इयरको कुरा भयो नि त यहाँ यो इन्डस्ट्रीलाई त। That's a big amount of money. अनि तपाईँको एउटा फार्मरको 2000 एकर छ अथवा होइन, उसले चाहिँ what ever amount product गर्छ, त्यो 2%लाई घटाएर 1%मा ल्याउन सक्यो भने कति पैसा सेभ हुन्छ हो। त्यो चाहिँ हो कि इकोनोमिक स्केल यहाँ। अनि त्यो 2%लाई 1%मा घटाउनलाई जे जे कुराहरू चाहिन्छ नि, हो त्यो कुरा चाहिँ हामीले चाहिँ त्यसमा सपोर्ट गर्ने हो, हेल्प गर्ने हो। के कोही कुन बेला आउँछ, कुन बेला ट्रिट गऱ्यो भने सबभन्दा राम्रो हुन्छ, अरू मेथडहरू के के छन्, अरू जस्तै अब पेस्टिसाइड हाल्ने मात्रै होइन, त्यो किरा चाहिँ त्यो जाडोमा विन्टर सिजनमा त्यो अलमोन्डको पनि अब हार्भेस्ट गरिसकेपछि त्यो नटहरू जति हुन्छ त्यो नटहरू भुइँमा खस्छ, अनि भुइँमा चाहिँ टन्न त्यो ब्ल्याक कलरको नटहरू बसिरहेको हुन्छ कि त्यो हार्भेस्ट गरिसकेपछि पनि बाँकी रहेको जति हुन्छ नि लेफ्ट ओभर, त्यो लेफ्ट ओभरको त्यो नटको भित्र गएर सर्भाइभ गर्छ विन्टरमा त्यो किरा। अनि अहिले हामीले चाहिँ लास्ट कपल अफ इयर्समा अहिले पनि मेरो एउटा वान अफ the project त्यही छ, त्यो तलको नटलाई इफेक्टिभली चाहिँ विन्टरमा गएर श्रेड गऱ्यो भने मेसिनहरू हुन्छ, त्यसलाई चाहिँ होइन त्यो बिचमा ल्यायो, ब्लो गरेर बिचमा ल्यायो मिडलमा, अनि त्यसलाई चाहिँ श्रेडिङ गर्ने मेसिनले श्रेड गर्यो भने त त्यो त्यहाँ भएको त्यो बिटलहरू त मऱ्यो। अनि तपाईँको विन्टरमा त्यो पपुलेसन त्यसरी घटाएपछि अब तपाईँ समरमा, अर्ली समरमा गएपछि त सुरु गर्ने नि, अब त पहिला चाहिँ तपाईँको 100,000 बिटल हुन्थ्यो भने अब चाहिँ तपाईँको 500 बिटल होला त्यहाँ, त्यो कन्ट्रोल गर्न सजिलो भयो नि। हो, त्यस्ता त्यस्ता प्र्याक्टिसहरू पनि चलिरहेको छ अहिले, त्यसैमा हामी रिसर्च गरिरहेछौँ। त्यसको डाइरेक्ट इम्प्लिकेसन के भन्दाखेरि जसरी हुन्छ त्यो त्यसको किराले त्यहाँ गर्ने क्षति घटाउने हो नि त होइन। त्यो त्यस्तो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट हुन्छ।
यसलाई नेपालसँग जोड्दाखेरि चाहिँ नेपालमा यस्तो खालको त रिसर्च गरेर खेतीपाती गर्ने भन्ने त लगभग जेरो नै छ होला।
कुनै कुनै ठाउँमा अलि धेरै म्यासिभ रूपमा खेती गर्ने ठाउँमा चाहिँ अलिअलि होला कि के छ हजुरलाई त्यो आफ्नो एक्सपिरियन्सबाट अथवा देखेको सुनेको बुझेको कसरी जोड्न सकिन्छ यसलाई नेपालसँग?
हजुरले भन्नुभएको कुरा ठिकै हो। त्यो एउटा जुन चाहिँ अब नेपालमा हाम्रो चाहिँ कस्तो छ नि, नेपालमा धेरै एकदमै धेरै कमर्सियल एग्रिकल्चर पनि छैन होइन, एउटा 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 ड्रब्याक त्यो पनि हो। प्लस अर्को चाहिँ के छ भने अब सानैमा पनि अलि एडभान्स टेक्नोलोजी प्रयोग गऱ्यो भने उत्पादन त गर्न सकिन्छ, अनि त्यसको अब मार्केटिङका कुराहरू यतै कुराहरू त्यो चेनमा आउने कुराहरू हुन्छ नि, ती कुराहरूमै ग्याप भएको भएर उत्पादन गर्नेले पनि अब राम्रोसँग नपाउने हुनसक्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने फन्डामेन्टल्ली हाम्रो चाहिँ त्यो साइन्ससँगको कनेक्सन के, त्यो एउटा साइन्सलाई ट्रस्ट गर्ने अनि यसले यो गर्यो भने यो हुन्छ भनेर त्यो एउटा हुनुपर्छ नि त मान्छेमा एउटा कन्फिडेन्स, त्यो चाहिँ हाम्रो कल्चरमा एकदमै कम छ कि। हामीलाई मैले चाहिँ यसो गरेर यो साइन्सले यो भनेको छ, मैले यो यहाँ प्रयोग गरेँ भने मेरो चाहिँ यस्तो हुन्छ है भन्ने कुराको कनेक्सनै हामीमा विश्वास गर्न हामीलाई गाह्रो छ कि। मलाई चाहिँ त्यो लाग्छ फन्डामेन्टल चाहिँ एउटा डिफ्रेन्स थियो, किनभने सानै देशहरूले पनि गरेको छ नि विकास, फ्रेगमेन्टेड एग्रिकल्चर हुने देशहरूले पनि त एग्रिकल्चर त कति राम्रो गरेका छन्, तर के कारणले गरे भन्दा त्यो चाहिँ साइन्समा विश्वास भएर, टेक्नोलोजीमा विश्वास भएर अनि त्यसलाई इम्प्लिमेन्ट गर्दै गरे हो नि त। अनि हो त्यो चाहिँ हाम्रोमा छैन कि।
त्यो यस्तो पनि होला दाइ, मेरो मेरो आफ्नो हिसाबमा चाहिँ मान्छेलाई केही कुरा बुझ्नलाई त्यसप्रति विश्वास हुनको लागि त्योप्रति ज्ञान पनि त हुनु पऱ्यो नि होइन र? त्यो एजुकेसनकै कमी छ फार्मर्समा अथवा त्यहाँको कम्युनिटीमा अथवा हाम्रो बच्चैको जेनेरेसनलाई पनि त्यो सम्बन्धी ज्ञान छैन, त्यो सम्बन्धी यो हो भन्ने विषयमा नलेज छैन भने त त्यसले त त्यो नेगेटिभ कुरा समाजबाट के सिक्छ त्यही नै उसले आफूले फलो गर्दै जाने त हो नि। त्यो एजुकेसनको पनि कमी हो कि,
होइन, एजुकेसनको कमी भनेको आम पब्लिकमा एजुकेसन लेभल जे छ छ that's it होइन, त्यो त अब छँदैछ, त्यसलाई त अब स्लोली सुधार गर्ने त्यो छँदैछ। तर एजुकेसन पनि, education doesn't have to be in English, right? Education भने त एजुकेसन गराउने मान्छेहरूले गराउने हो नि त। जस्तै म जस्तो मान्छेहरूले, हामी एग्रिकल्चर पढेका मान्छेहरूले त्यहाँ चाहिँ त्यो मान्छेले हो नि त रिसर्च गर्ने त, त्यो मान्छेलाई त आइडिया हुन्छ नि त, किन साइन्स पढाए नि त। त्यो मान्छेले रिसर्च गरेर त्यहाँबाट आएको आउटपुटलाई अनि त्यसलाई चाहिँ ग्रोवरसम्म लगेर त्यसलाई चाहिँ बुझिने बनाउने हो नि त होइन। एजुकेसन त अब किन ग्रोवरले तपाईँले मेरो किरामा यस्तो लाग्छ यो बेला यो छर्नुपर्छ भनेर तपाईँले यसरी मैले भने जस्तै गरी भन्नुभयो भने त बुझ्छ नि त कुरा, बुझ्दैन? बुझ्छ नि त। त्यो बुझाउने नि त्यही हो। यहाँ पनि कोही पनि फार्मर त यहाँ त एक्सपर्ट हुँदैन नि, उनीहरूलाई इन्सेक्टको बारेमा के नलेज हुन्छ र, हुँदैन नि त।
तर उनीहरूले फलो गर्छ।
हो त्यही भने त्यो हामीसँग हुने हो नि त नलेज, त्यही भएर त सुन्न आउने हो। कोही न कोहीले त कहीँ न कहीँ सुन्नेको कुरा पनि युज गर्नु पऱ्यो नि त होइन। त्यो सुन्ने कुरा हुनु पऱ्यो, त्यो सुनाउनलाई मान्छेहरू पनि रेडी हुनु पऱ्यो होइन। एक्सटेन्सनमा काम गर्ने मान्छे, रिसर्चमा काम गर्ने मान्छेहरूले मैले यो चाहिँ मेरो साइन्स हो, मैले यसमा काम गरेँ, अब यसलाई चाहिँ मैले यो फार्मरमा लगेँ भने यिनीहरूले इम्प्लिमेन्ट गर्यो भने यो यो कुरा हुन्छ, यति पेस्टिसाइड कम प्रयोग हुन्छ, फार्मरले यति उत्पादन बढी पाउँछन् भन्ने कुरा सिकाउनु पऱ्यो। फार्मर कहाँ गएर त्यसलाई एजुकेट गर्नु पऱ्यो। अनि फार्मरले नै यसले भनेको कुरो सुन्नु पऱ्यो। ए यो अस्ति भर्खर त्यहाँ पढेर आएको, अब त यो त सबै जान्ने भएछ, हामी त अब कति वर्षदेखि खेती गरेर यस्तो कहाँ हुन्छ। त्यसमा बढी ध्यान जान्छ क्या हाम्रो। ए यसले त पढेर आएछ, यसले त यो त साइन्स हो, यसले त यति पढेर जानेर आएछ नि, हामीले हाम्रो त त्यो ब्याकग्राउन्ड छैन, हामी त खेती गर्ने, हामी नराम्रो मान्छे होइन, हामी पनि खेती गर्ने मान्छे हो, तर यसले पढेर आएको छ भने चाहिँ यसले केही राम्रो कुरा भन्छ है भनेर सुन्न जाने कल्चर चाहियो क्या। त्यो भएपछि न इन्टरनलाइज गर्नु पऱ्यो नि पहिला त, अनि बल्ल नै त्यो इम्प्लिमेन्ट हुन्छ। हो त्यो कुरा त्यहाँनिर फन्डामेन्टल ल्याकिङ चाहिँ म त्यहाँनिर देख्छु कि स्ट्रक्चर नभए पनि होइन, इन्स्टिट्युसन नभए पनि होइन, त्यहाँ एजुकेसन गर्ने मान्छे नभए पनि होइन।
नेपालमा चाहिँ।
मेरै साथीहरू कति धेरै साथीहरू छन् यो पडकास्ट सुन्लान् पछि होइन, छन् मेरै मै जागिरमा पस्दाखेरिका साथीहरू अहिले सचिवसम्म भइसके छन् होइन। जाँदाखेरि भेट हुन्छ, कुरा हुन्छ, तर सबै तिनीहरूले पनि केही गर्न सक्ने त होइन नि त। सबै त्यो एउटा मान्छेले दुईवटा मान्छेले गर्न सक्ने कुरा होइन, कल्चर हुनु पऱ्यो क्या एउटा होइन।
एट the end सबैजनाले आफ्नो काम राम्रोसँग गर्नु पर्यो।
र किसानले पनि रिसर्चरले गरिदिएको कुरा सुनिदिनु पर्यो।
सुनिदिनु पर्यो। अब सबै त्यही अनुसारको हुनु पर्यो। अब त्यही मतलब भनेको आइडियल सिचुएसन, अब सबैले सबैलाई अब यो ल्याकिङ यस्तो यो छ यो छ भन्ने कुरा हामी सधैँ भनिन्छ होइन। तर एउटा त्यो हो। अनि अर्को कुरा चाहिँ मलाई कस्तो पनि लाग्छ अर्को भने अब हाम्रो अलिकति हामीले ट्रस्ट गर्ने सोसाइटी चाहिँ बनाउनु पर्छ कि। त्यो मैले ट्रस्ट गर्ने सोसाइटी भएन भने र चाहिँ फटाइ गर्ने बानी केटकेटीबाट सिक्यो भने that society I don't think it's gonna make it long टर्ममा के राम्रो हुन्छ जस्तो लाग्दैन मलाई। मैले भन्न खोजेको के हो भने म त्यो अरू बेलामा कुरा गर्दा पनि त्यो कुरा गर्छु। एउटा चाहिँ तपाईँको हाम्रो फन्डामेन्टल एजुकेसन होइन, तपाईँ स्कुल जानुभयो, एक कक्षाको दुई कक्षा पढ्ने मान्छेलाई तिन कक्षा पढ्ने मान्छेलाई मोरल कुराहरू यो काम मैले गर्नु हुँदैन है भन्ने कुराहरू कति सिकाइन्छ? हामी 10 कक्षा पढेर आउँदा यो काम गर्नु हुँदैन है, यो चाहिँ फटाइ काम हो, यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा कति सिकाइन्छ? भ्रष्टाचार गर्नु हुँदैन अथवा चाहिँ पैसा चाहिँ होइन यसरी अरूसँग यसरी लिनु हुँदैन है भन्ने कुरा कति सिकाइन्छ होइन? अनि हो त्यो कुरा नै अब स्कुलबाट अथवा त्यो बिस्तारै ग्रो हुँदै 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 जाँदा नै त्यो कुरा सबै नसिकेपछि त तपाईँको त माथि गएर त आउँदैन त्यो यत्तिकै अटोमेटिकली होइन। त्यो कुराहरू अनि प्लस चाहिँ अनि त्यो त्यही मान्छे जाने हो सोसाइटीमा होइन। त्यो त्यो मान्छेको दोष होइन क्या त्यो त्यो हाम्रो त्यो फन्डामेन्टल त्यो कल्चर, हाम्रो त्यो एजुकेसन सिस्टम अनि ट्रस्ट नगर्ने मान्छेहरू।
अब त्यो चाहिँ समाजले सिकाउने अनि स्कुलले सिकाउने कुरा भयो होइन। हामी अलि अब फरक विषयमा जान खोजिरहेको छु म।
ओके।
जस्तै नेपालबाट पढ्न चाहने, एन्टोमोलोजी पढ्न चाहने अथवा त्यो विषयमा जो मान्छेलाई इन्ट्रेस्ट छ होइन, उहाँहरूलाई चाहिँ त्यो बाटो के हो, कसरी मोटिभेट गर्ने, के छ हजुरको तिनीहरूलाई सुझाव सल्लाह? जो भाइ बहिनीहरू जो अहिले अब फरक इन्ट्रेस्ट हुन्छ नि होइन, उहाँहरूलाई चाहिँ आफ्नो कुरा एड्रेस गर्ने अथवा त्यो बाटोमा जाने के छ हजुरको सल्लाह सुझाव?
अब नयाँ मान्छेहरूलाई अब अहिले पनि बढी नै रहेको छ होइन। अब म त्यस्तो त्यो कुरामा एक्सपर्टै त होइन। मान्छेहरू धेरै आउने, विद्यार्थीहरू धेरै आउने, पढ्न आउने, अन्डर ग्रेजुएटमा आउने, मास्टर्समा आउने, पिएचडीमा आउने मान्छेहरू एकदम बढिरहेछ। राम्रो कुरा हो त्यो। अब यहाँ आएर लर्न गर्नु, अलरेडी भएको टेक्नोलोजीहरू पुरै भएको अथवा चिजहरू राम्रो चलिरहेको ठाउँमा आएर अनुभव गर्नु, लर्न गर्नु, त्यो भनेको एकदम राम्रो कुरा हो। एक्सपोजर भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब कति गाह्रो छ के छ भन्ने कुराहरू पनि अब आफ्नो इन्ट्रेस्टमा भर पर्छ होइन। अब मलाई चाहिँ यो कुरा गर्न मन लाग्यो भनेपछि त अब अलिकति डिफिकल्टी भयो भने गर्नु पर्यो होइन। अब त्यसपछि त्यो स्टेपहरू चिर्दै जान्छन् होइन, हुँदै जान्छ। अपर्च्युनिटी चाहिँ हुन्छ, आफूमा इन्ट्रेस्ट भएर त्यो कुरामा डेडिकेटेड भएर लागेपछि अब एकचोटि फेल होला, दुईचोटि फेल होला, तिनचोटि फेल होला, तर चौथोचोटि त फेरि हुन्छ नि त होइन। त्यही भएर त्यो मलाई अपर्च्युनिटीहरू चाहिँ अझै पनि छ ग्लोबल्ली नै अब होइन। अब नेपालमै पनि अहिले त धेरै भइसक्यो, मास्टर्स गर्ने, पिएचडी गर्ने नै नेपालमा इन्स्टिट्युसनहरूले गराउने भइसक्यो। तर अलिकति फरक खालको हेर्छु, इन्भाइरोमेन्ट देख्छु भन्ने भने चाहिँ जे होस् ग्लोबल्ली अब अरू कन्ट्रीहरू गए पनि, अमेरिका आए पनि अथवा कुनै अरू डेभलप कन्ट्रीमा गए पनि गएर एक्सपोजर हुनु, लर्न गर्नु, सिप सिक्नु, ए यस्तो पो हुँदो रहेछ है भनेर थाहा पाउनु भनेको एकदम इम्पोर्टेन्ट कुरा हो होइन। अब मान्छे भन्छ न नेपालमै बसेर केही गर्नुपर्छ, अब गर्ने, एक्सपोज हुने, अब इन्ट्रेस्ट लाग्यो भने त जाने नि त, केले रोकेको छ, रोक्दैन नि त केहीले पनि होइन। अब दुवै तरिकाले के, कोही भन्छन् मान्छे नेपालमा चाहिँ आउनै पर्यो भन्छन्, कोही भन्छन् होइन म त नेपाल जानै सकिनँ भन्छन्। I think the both are wrong होइन। नेपाल आउनै पर्यो भन्ने मान्छे पनि अब उसलाई आउनु मन लाग्यो भने त आएन, ठिक छ त होइन। अनि नेपाल फेरि यहाँबाट जानै सकिनँ भन्ने कुरा पनि झन् त्यो ठिक होइन जस्तो लाग्छ कि। अब तपाईँलाई मन लाग्यो, तपाईँको इन्ट्रेस्टै त्यसमा छ भने त किन नसक्ने, त घर बेच्नु जानु नि भोलि जानु मिल्छ नि त होइन।
त्यही त,
हो त्यो कुरालाई चाहिँ अलिकति अलिक सहज रूपमा लिनु पऱ्यो कि। ग्लोबल यस्तो छ कन्डिसन, अब मान्छे लर्न गर्न जाने ओर्ने मुभमेन्ट भनेको त अहिले 21st सेन्चुरीको त जुनसुकै ठाउँमा हुन्छ नि, पहिले पनि थियो, अहिले बढ्दै गएको छ होइन।
पहिले पनि थियो, अहिले अलि म्यासिभ रूपमा होला होइन।
त्यो नर्मल कुरा हो, नर्मल्ली लिनुपर्छ। अब एउटाले अर्कालाई गाली गरेर केही हुनेवाला छैन। अपर्च्युनिटी जहाँ पाइन्छ, आफूलाई जहाँ इन्ट्रेस्ट लाग्छ त्यसमा गर्ने भने अपर्च्युनिटी जहाँसुकै छ जस्तो लाग्छ मलाई।
भाइ बहिनीहरूलाई त्यही सल्लाह सुझाव, हजुरको इन्ट्रेस्ट छ भने चाहिँ, हजुरको इन्ट्रेस्ट छ भने चाहिँ गर्नुहोस्, त्यसमा फोकस गर्नुहोस्, होइन,
एकदमै पर्स्यु गर्ने, फोकस गर्नु, सफल भइन्छ जहाँ।
सफल भइन्छ। I think हामीले एन्टोमोलोजीको बारेमा, हजुरको सब्जेक्टको बारेमा चाहिँ अलिक खुलेरै कुरा गऱ्यौँ जस्तो लागेको छ मलाई। अब त्यो पाटो छोडेर अलिकति फरक पाटोमा आउँ न, नेपाली कम्युनिटीको भविष्य कस्तो छ अमेरिकामा, के देख्नुहुन्छ हजुरले?
बडो गहन प्रश्न है। यस्तो हो, नेपाली कम्युनिटी युएसमा अथवा एनी अदर कन्ट्रीमा मैले त राम्रो देख्छु। प्रत्येक वर्ष म आएकै 2009मा भनेपछि होइन, 15 वर्ष क्रस गरिसक्यो। म आउँदा र अहिले असाध्यै धेरै आकाश पताल फरक देख्छु होइन। अब धेरै मान्छेहरू पनि हुनुहुन्छ, अब हामीभन्दा पहिल्यै आउनुभएका कति छ अग्रजहरू होइन, उहाँहरूले झन् कम मान्छे देख्नुभयो होला। अनि नेपालीहरू पनि क्यापेबल छन् भन्ने कुरामा चाहिँ अब नेपालीहरू डिफ्रेन्ट ठाउँमा पुगेका छन्, ठुल्ठुला ठाउँहरूमा पनि पुगेका छन् होइन। अब त्यो ठुल्ठुला IT सेक्टरहरूदेखि लिएर गभर्मेन्टकै सेक्टरहरूदेखि लिएर सबै कुराहरूमा नेपालीहरू पुग्दै गएका छन्। त्यही भएर मलाई त्यो कस्तो भने हामी अलिक पछिको नै इन्ट्री हो होइन ग्लोबल मुभमेन्टमा। जस्तै अब अहिले हेर्नुभयो भने इन्डिया अथवा फिलिपिन्स अथवा अरू कन्ट्रीहरूको एकदमै इस्टाब्लिस भइसकेको जस्तो देखिन्छ, किनभने उनीहरूको प्रोग्रेसन नै अलिक पहिल्यैबाट सुरु भएको हो कि। यहाँ पनि हाम्रो नेपालीहरूको पनि अहिले चाहिँ जस्ट इस्टाब्लिस हुने क्रममा छ होइन। फर्स्ट जेनेरेसनको अथवा त्यो इमिग्रेन्ट जेनेरेसनहरू नै अझै पनि बढी छौँ हामी। फर्स्ट जेनेरेसनहरू बढी हुने बेला हुँदै हुँदै गएपछि नेपालीहरूको पनि एउटा पकेट ठाउँ डिफ्रेन्ट ठाउँमा चाहिँ हुन्छ। अब कस्तो भने इन्भाइरोमेन्ट हो नेपाली, एउटा सबभन्दा राम्रो कुरो चाहिँ नेपालीहरू अरू धेरै ठाउँहरूभन्दा एटलिस्ट यहाँ आएकोहरू देख्दा अनेस्ट छन् होइन, फटाइ गर्दैनन्, मेहनत एकदम राम्रो गर्छन् होइन। त्यो कुरा गरेपछि वातावरण पाएपछि सक्सेस चाहिँ हुन्छ कि
एउटा पोइन्टमा गएर।
एकदमै त्यो।
तर सङ्ख्याको हिसाबले चाहिँ हेऱ्यो भने 2010, 9-10तिर चाहिँ नेपालीहरूको लिगल आउनेहरूको सङ्ख्या है, लिगल आउनेहरूको सङ्ख्या 50,000को हाराहारीमा रहेछ। अहिले भर्खरै मैले हेरेको 2020को डाटा हेऱ्यो भने लिगल रूपमा अमेरिका आउनेहरूको सङ्ख्या 2,19,503 रहेछ होइन। 2023मा आइपुग्दा चाहिँ त्यसको सङ्ख्या बढेर 2,23,930 जना पुगेर छ लिगल यो डाटा अमेरिकाको सेन्सस पछिको अहिले तत्कालै गरेको डाटा अनुसार। तिनीहरूको भविष्य, तिनीहरूको हुन्छ नि, अब नेपाली कम्युनिटीमा चाहिँ कस्तो छ भने हरेक एउटा कम्युनिटीमा 12-15 जना मान्छेहरू भयो भने त्यहाँ एउटा कम्युनिटी सेन्टर गठन गरिहाल्ने क्या। त्यो एउटा व्यथिति हो कि त्यो एउटा राम्रो पक्ष हो कि त्यो कता कस्तो देख्नुहुन्छ, त्यो के हो त्यो खासमा यो हजुरको आफ्नो विचारमा?
होइन, अब त्यसलाई एज लङ एज नराम्रो बनाएसम्म राम्रो हो होइन। त्यो कस्तो भने अब कम्युनिटी भनेको चाहिन्छ, इम्पोर्टेन्ट कुरा हो, इन्टरेक्सन यताउताका लागि। अब त्यो एउटा नर्मल कुरा हो, मान्छे कल्चरली चाहिँ होमोजिनस भएपछि त्यो एउटा ग्रुप बन्ने अथवा त्यसलाई गर्ने भन्ने, तर त्यो त्यसमा मात्रै समेटेर पनि हुँदैन। फेरि त्यसलाई एक्सपोज चाहिँ हुन दिनुपर्छ होइन, आफ्नो अब केटकेटीलाई होस् अथवा केही होस् होइन। तर आफ्नो एउटा ग्रुप बनाएर त्यही अनुसारको अरू एक्टिभिटीहरू, कल्चर कुराहरू सिकाउने त्यो पनि राम्रै कुरा हो। तपाईँले भन्नुभएको कुरा ठिकै हो। हाम्रो प्रायः जसो अब थाहा छैन अरू कम्युनिटी कस्तो हुन्छ, तर हाम्रो चाहिँ अब एकदमै होइन नयाँ अब अलिकति मान्छे भयो भने कम्युनिटी एउटा बनाइहाल्ने होइन।
मैले सुनेको चाहिँ मसँग एक्चुअल डाटा चाहिँ छैन है यो, तर क्यालिफोर्नियामा मात्रै यो साउथ र नर्थतिर सबै गरेर लगभग 50वटाको हाराहारीमा नेपाली कम्युनिटीहरू छन् भन्ने सुनिन्छ चिया गफहरूमा। अब त्यो त खासै इफेक्टिभ हो, राम्रो हो जस्तो त मैले सुन्दा चाहिँ लाग्दैन, त्यही भएर हजुरलाई क्वेसन सोधेँ।
होइन, समेटिने हिसाबले त्यही त, अब समेटिनु चाहिँ अलिकति अम्ब्रेला एउटामा समेटिँदा अलि धेरै एउटा हुँदा अनि त्यसको पनि स्पेसिफिक गोल बेस्ड कम्युनिटी अथवा अर्गनाइजेसन भयो भने यो कुरा यो कुरा गर्ने भनेर एउटा इम्प्याक्टफुल काम गर्न कम्युनिटीकै लागि गर्ने भयो भने त त्यो त जति धेरै मान्छे भयो त्यति राम्रो त्यो एउटा विदिन the organisation होइन। अब तर चाहिँ उही बन्ने अनि त्यसपछि अध्यक्ष उपाध्यक्ष हुने अनि त्यसपछि चाहिँ अब खासै धेरै जसो संस्थाहरू चाहिँ त्यो गोल ओरिएन्टेड देखिँदैन कि। सबभन्दा समस्या मैले चाहिँ त्यहाँ देख्छु कि अब बनायो अनि पिकनिक गऱ्यो, ऊ गऱ्यो, के गर्यो होइन, अनि त्यति मात्रै सीमित भयो भने त अर्गनाइजेसन चाहिएन, त्यो त ठिकै छ, त्यो त गर्न त सधैँ गर्न मिल्छ होइन। कम्युनिटी बनायो यसो चाहिँ बेला बेलामा होइन त्यो आफ्नो फेस्टिभलहरू मनायो, त्यो त ठिकै छ। तर अर्गनाइजेसन नै भइसकेपछि चाहिँ यसको गोल के हो, के के गर्ने हो भन्ने कुराहरू चाहिँ डिफाइन नभए जस्तो लाग्छ कि। त्यही कारणले गर्दा हाम्रोमा चाहिँ अब प्रत्येक कम्युनिटीमा अब प्रत्येक ठाउँमा अलिकति धेरै भएपछि एउटा संस्था चाहिँ खोलिहाल्ने होइन।
बनाइहाल्ने।
संस्थै बनाउनुपर्छ भन्ने छैन, संस्था भनेको त एउटा गोल मिसनका लागि हुने हो होइन। त्यो छ भने त्यही अनुसारले समेट्नु पनि पर्यो, मान्छेहरूलाई बनाउने हो, ठिकै हो। तर चाहिँ हो त्यो कुरामा चाहिँ अलिक क्लियर भयो भने अलिक बेटर हुन्छ होला।
के छ दाइ हजुरलाई भन्ने मन लागेको, त्यो मैले केही छुटाएको, सोध्न छुटाएको केही छ? केही छुटाएँ मैले सोध्नलाई? हजुरलाई भन्न मन लागेको कुरा केही थियो?
होइन, त्यस्तो खासै केही छैन। अब लगभग हामी धेरै कुराहरू गऱ्यौँ होइन। अब मिक्सचरमा I don't know कस्तो सुनिन्छ लास्टमा गएर होइन, धेरै कुराहरू मेरो प्रोफेसन सम्बन्धी नै धेरै कुराहरू गऱ्यौँ। एउटा टपिक जो चाहिँ प्रायः नेपालीहरूलाई थाहै छैन होला I think होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा म्यासेजकै रूपमा पनि होइन, हामीले जे काम गरे पनि ह्युमन बिइङ होइन लाई चाहिँ काममा एउटा एक खाले मोटिभेसन, मलाई चाहिँ फिल भएको एउटा मोटिभेसन चाहिँदो रहेछ होइन। तपाईँले एउटा मोटिभेसन यदि तपाईँलाई काममा छ भने तपाईँले त्यो काम कन्टिन्युस गरिरहनुहुन्छ, तपाईँलाई त्यो बर्डन फिल हुँदैन होइन। हो त्यो कुराहरूलाई चाहिँ अनि त्यही भएर सबैको जे काम गर्नुहुन्छ त्यसमा चाहिँ त्यो खोज्न सक्यो भने म मेरो स्टुडेन्टहरूलाई, मेरो टेक्निसियनहरूलाई, अरू मान्छेहरूलाई भन्ने पनि त्यही हो, काम जसले पनि गर्नु परिहाल्छ, तर तपाईँले गर्ने काममा तपाईँले आफ्नो अलिकति प्यासन अथवा इन्ट्रेस्ट कहाँनिर भेट्नुहुन्छ त्यसलाई चाहिँ मोटिभेसनको रूपमा लिनुभयो भने त्यसले चाहिँ तपाईँलाई स्ट्रेस त्यति धेरै क्रिएट गर्दैन जति चाहिँ तपाईँ यदि मोटिभेसन भएन भने होइन। हो त्यो कुराहरू चाहिँ अब हामी सबैले कहिलेकाहीँ हामीलाई त्यो ल्याकिङ पनि हुन्छ जस्तो लाग्छ मलाई होइन, हाम्रो नेपालिज कम्युनिटीमा के। अब काम भनेको 10 बजी गयो 4 बजी आयो त हो नि होइन, क्लक इन क्लक आउट भन्ने खालको होइन। तर त्यही क्लक इन क्लक आउटमा पनि अलिकति आफ्नो इन्ट्रेस्ट, आफ्नो चाहिँ अलिकति मोटिभेसन त्यहाँ लिन सक्यो भने तपाईँलाई टाइम गएको अलिक कम थाहा हुन्छ होइन। त्यही हो, त्यही कुरा हो। अरू चाहिँ तपाईँले यो जुन इनिसिएटिभ लिनुभएको छ यो पडकास्ट गर्ने होइन, अब म त एकदम क्वालिफाइड मान्छे मलाई हो जस्तै लाग्दैन, तैपनि अब कुरा गर्ने अवसर दिनुभयो, thank you होइन। अनि तपाईँ
यो चाहिँ यस्तो पनि हो जस्तो लाग्छ दाइ मलाई चाहिँ। के लाग्छ भने क्वालिफाइड भनेको आफूले देखिँदैन के, हजुरले समाजलाई कति प्रभाव पार्नु भएको छ त्यो कुरा गरेर होइन। तपाईँ आफ्नो काम गर्दाखेरि समाजका कति हजार मान्छेलाई, कति सय मान्छेलाई त्यसले मोटिभेट गरेको छ, कति प्रभाव पारेको छ, तिनीहरूले के सिकिरहेका छन् भन्ने कुरा नि फरक हो नि। त्यो चाहिँ हजुरले आफूले देख्नुहुन्न के। मैले पनि मेबी मेरो देख्दिनँ होला। अब मान्छेले जो मान्छे हो, कोही अब मभन्दा ठुलो कोही छैन भन्ने त हाम्रै कम्युनिटीमा पनि छन्, त्यो त फरक विषय भयो होइन। होइन भने सामान्य रूपमा हेर्दाखेरि यो मान्छेले चाहिँ समाजलाई चाहिँ प्रभाव पारेछ भन्ने त देखिन्छ नि, आफूले नदेखे नि बाहिरको मान्छेले देख्छ। त्यो अब हजुरको महानता हजुरलाई नलाग्नु छुट्टै कुरा हो।
होइन, thank you.